सबै विद्यार्थी भाइहरूमा नमस्कार र स्वागत छ मेरो यस भिडियोमा। यो त्रिकोणमितिबाट प्रमाणित गर्नुपर्ने प्रश्न हो। एकजना विद्यार्थी भाइले चाहिँ टिकटकमा सोध्नु भएको थियो र प्रश्न रहेको छ 4 cos cube 20 degree plus sine cube 50 degree is equal to 3 cos 20 degree plus sine 50 degree। अब यसलाई प्रमाणित गर्नको लागि, प्रमाणित गर्नुभन्दा पहिला हामीले चाहिँ केही फर्मुलाहरू निकाल्न पर्ने हुन्छ। यसको हामी लेफ्ट ह्यान्ड साइड लिन्छौँ र लेफ्ट ह्यान्ड साइडमा 4 cos cube 20 degree plus sine cube 50 degree रहेको छ। यसलाई प्रमाणित गर्नुभन्दा पहिला हामीले फर्मुला एउटा निकाल्न पर्छ, एउटा या दुईवटा भनौँ त्यसलाई, होइन? र फर्मुला के छ भन्दाखेरि हामीले पहिला खास गरी कस थ्री ए को फर्मुला, जो के भन्छ 4 cos cube A minus 3 cos A भन्ने हुन्छ। यसलाई सिम्प्लिफाई गरेर फोर कस क्युब ए को मान निकाल्न पर्छ। त्यसको लागि यो माइनस जुन थ्री ए छ यसलाई यता लगाइदिने र यता लगायो भने के हुन्छ यो हेर्नुहोस् त, cos three A plus three cos A that is equal to four cos cube A। त्यसैले एउटा यो फर्मुला हुने भयो, जहाँ चाहिँ अब फोर कस क्युब ए आउँछ, त्यसको सट्टा हामीले cos three A plus three cos A लेखौँला। त्यस्तै गरी साइनको पनि हेरौँ। साइन थ्री ए को फर्मुला हुन्छ three sine A minus four sine cube A, अथवा यसलाई हामीले यो यता लाउने र यो साइन थ्री उता लाग्यो भने फोर साइन क्युब ए बराबर हुन्छ three sine A minus sine three A। यो अर्को फर्मुला हुन जान्छ। अब यो फर्मुला सेट गरिसकेपछि हामी लेफ्ट ह्यान्ड साइड लिने र लेफ्ट ह्यान्ड साइडमा जुन यहाँ दिएको छ यो भ्यालु, यो फोरले मल्टिप्लाई गर्ने। त्यो के हुन जान्छ भन्दाखेरि four cos cube 20 degree plus four sine cube 50 degree। अब त्यसपछि यो फोर कस क्युबको सट्टामा यसको भ्यालु राख्ने। यो फोर कस क्युब ए भनेको cos three A into plus three cos A भन्ने हुन्छ। अब यो भनेको कस थ्री ए, ए भनेको यो एङ्गल हो, अनि plus three cos A, A भनेको फेरि त्यही सेम एङ्गल भयो, प्लस फोर साइन क्युब ए को सट्टामा यो वाला फर्मुला लेख्ने र यो हुन जान्छ के त भन्दा three sine A, three sine A, A भनेको यो एङ्गल हो 50 degree minus sine three A, A भनेको यो 50 डिग्री एङ्गल हुने भयो। यसलाई सिम्प्लिफाई गर्दै हामी गइयो भने के हुन्छ भन्दाखेरि कस यो 20 इन्टु थ्री गर्दाखेरि 20 तिया 60 degree plus three cos 20 degree plus three sine 50 degree र त्यसपछि चाहिँ माइनस, अब यो भनेको साइन 150 डिग्री मान राखौँ, जस्तो यो कस 60 डिग्री भनेको वान बाई टू हुन्छ, plus three cos 20 degree plus three sine 50 degree minus यसको भ्यालु पनि के हुन्छ त वान बाई टू नै हुन्छ। अनि यो दुइटा हामीले काटिदिन सक्छौँ र काट्दाखेरि बच्यो three cos 20 degree plus three sine 50 degree। अब यो थ्री थ्री दुइटैबाट हामीले कमन निकाल्ने र बाँकी बच्यो cos 20 degree plus sine 50 degree, जुन चाहिँ राइट ह्यान्ड साइडमा दिएको छ। यसरी हामीले यसलाई प्रमाणित गर्न सकिन्छ। सो प्रमाणित गर्नुभन्दा पहिला यो सूत्र निकाल्न चाहिँ पर्छ, त्यसपछि बल्ल हुन्छ है। साथीहरू, भिडियो कस्तो लागेको छ कमेन्ट सेक्सनमा सोध्नु होला र थप केही जिज्ञासाहरू छ भने, क्वेसन्सहरू छ भने त्यो पनि भन्नु होला। Thank you very much. See you in the next video.